नेपाली कांग्रेसभित्र लामो समयदेखि चर्चा हुँदै आएको संस्थापन र इतर पक्षबीचको एकता तथा सहकार्यको प्रक्रियाले अझै पूर्णता पाउन सकेको छैन। पार्टीभित्र देखिएको गुटगत दूरी कम गर्ने प्रयास भए पनि शीर्ष नेताहरूबीच निर्णायक तहको छलफल हुन नसक्दा एकताको अभियान अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। पार्टी एकताका लागि कांग्रेसभित्र विभिन्न तहमा छलफल भइरहेको भनिए पनि त्यसले परिणाम दिन सकिरहेको छैन। पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन र नेतृत्वको भूमिकालाई लिएर देखिएका मतभेद समाधानका लागि छलफल अघि बढेको भनिए पनि विवाद भने साम्य हुन सकेको छैन। इतर पक्षका नेताहरूले पटक पटक पार्टीभित्र साझा धारणा निर्माण गर्नुपर्ने आवश्यकता औँल्याउँदै आएका छन्। उनीहरूले पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र निर्णय प्रक्रियामा सबै पक्षको सहभागिता सुनिश्चित गर्न नेतृत्वले पहल नगरेको आरोप लगाइरहेका छन्।
बृहत्तर एकताको लागि अहिले प्राविधिक रूपमा विशेष महाधिवेशनबाट निर्वाचन जुन पार्टीको नेतृत्व छ, उहाँहरूले प्राविधिक रूपमा आधिकारिकता प्राप्त गर्नुभएको छ। उहाँहरूबाट गम्भीर पहल हुन जरुरी छ र त्यो नहुँदाखेरि पार्टीमा एउटा ऊर्जा थपिन सकेको छैन। देशैभरिका साथीहरू विचलित हुनुहुन्छ। कतिपयले चाहिँ पार्टी छाडेर अरू पार्टीमा जान थालेको अवस्था छ। कति साथीहरू निष्क्रिय हुनुहुन्छ र एउटा विश्वास र भरोसा, आशा कमजोर भएको अवस्था छ। यो वास्तविकता हो।
अपेक्षा अनुसार संवाद र सहमतिको वातावरण बन्न नसकेपछि इतर समूहभित्र असन्तुष्टि बढ्दै गएको देखिन्छ। इतर पक्षका केही नेताहरूले अहिलेको अवस्था लामो समयसम्म कायम रहे वैकल्पिक राजनैतिक तथा साङ्गठनिक रणनीति अपनाउनु पर्ने निष्कर्षतर्फ आफूहरू उन्मुख रहेको सङ्केत दिएका छन्। उनीहरू पार्टीभित्र आफ्नो प्रभाव र भूमिकालाई थप सशक्त बनाउने उपायहरूबारे आन्तरिक परामर्शमा जुटिरहेका छन्। संस्थापन पक्षले उनीहरूको यो कदमलाई पार्टीभित्र बार्गेनिङको माध्यम बनाइरहेको दावी गरिरहेको छ। संस्थापन पक्ष 15औं महाधिवेशनलाई केन्द्रमा राखेर अघि बढिरहेको छ। संस्थापन पक्षका नेताहरूले पार्टीभित्रका सबै पक्षसँग सहकार्यको ढोका खुला रहेको दावी गर्दै आएका छन्। उनीहरू महाधिवेशनसम्म पुग्दा पार्टीलाई एकीकृत र बलियो रूपमा प्रस्तुत गर्ने लक्ष्यमा केन्द्रित रहेको दावी गरिरहेका छन्।
विधि र विधानको सर्वोच्चतालाई मान्नुपर्छ। त्योभन्दा बाहिर गएर सहमति खोज्ने प्रयास गर्यो भने त्यो कसैका लागि स्वीकार्य हुन सक्दैन, त्यो सपना कसैले नबोके पनि हुन्छ। विधानभन्दा बाहिर गएर न सभापतिलाई त्यो अधिकार छ, सभापति त्यो गर्दा पनि गर्नुहुन्न, गर्न पनि सक्नुहुन्न र गर्न पनि दिँदैन। विधानभन्दा बाहिर गएर सहमति खोज्न सकिन्न। विधानकै परिधिभित्र रहेर सहमति सहकार्यको प्रयास गरिन्छ। कसैले विधानभन्दा बाहिर गएर सहमति खोज्ने प्रयास गर्छ भने त त्यसलाई विधानले त त्यसलाई चिन्दै चिन्दैन नि।
दुवै पक्षले संवाद र सहकार्यको आवश्यकता स्वीकार गरे पनि निर्णायक तहमा सहमति नबन्दा कांग्रेसको एकता अभियान अधुरो बनेको छ। आगामी दिनमा शीर्ष नेताहरूबीच हुने छलफलले पार्टीको आन्तरिक राजनैतिक दिशा र महाधिवेशनको समीकरण निर्धारण गर्ने अपेक्षा गरिएको छ। पार्टीका शीर्ष नेताहरूबीच नीतिगत र साङ्गठनिक विषयमा निर्णायक छलफल हुन नसक्दा लामो समयदेखि एकता प्रयास अल्झिएको हो। यसले गर्दा संस्थापन र इतर पक्षबीचको दूरी झनै बढेको छ। 15औं महाधिवेशन नजिकिँदै गर्दा सुल्झिनुपर्ने आन्तरिक विवाद झन बल्झिँदै गएकाले कांग्रेसको समग्र साख र आगामी चुनावी रणनीतिमा समेत यसले गम्भीर असर पार्ने समस्या देखिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।